ल साथीहरु, आज पनि म बाठी छोरीलाई लिएर आएको छु है। अब एमाले रिसाएर गर्मी भयो भन्छिन्, के के भन्छिन् एमाले भन्न छोडिनिन् है। ल बाउको सातो खाएकी छिन्, हेरौँ ल। खरबुजा।
बाबा,
है।
अब नेपालमा गर्मी पर्ने हो रे।
लौ, कसले भन् तँलाई?
समाचारमा त्यही भन्दै थियो के।
ए अँ साँच्ची, मैले पनि सुनेको थिएँ नेपाल लगायत खोइ कुन्नी कुन कुन देशमा चाहिँ गर्मी एकदमै बढ्दो छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला भनेर भन्दै थियो कि।
अघि अब बल्ल थाहा पाउँछन् एमालेको पावर। खुब घन्टी घन्टी गर्थे नि, अब बल्ल थाहा पाउँछन्। अब त एमाले रिसाउँछ।
एमाले रिसाएर गर्मी भएको होला र यिनी बाउ छोरीको है चुनावभन्दा अगाडि बाउ घन्टी छोरी एमाले भिडियो चाहिँ त्यही थियो है। आज पनि अब ल एमाले रिसाएर गर्मी भयो अरे।
ओ बाबा,
हजुर,
आज के खाने हो र? भोक लागिसक्यो।
आज मकै खानुपर्छ यार छोरी, बारीभरि मकै पाक्या छ, आज त्यही मकै पोलेर खाने।
म त खान्न होला मकै,
ल, मकै नखाए के खान्छस् तैँले?
आज मासु खाने हो।
ए आम्मा हो, के को मासु खान्छस्?
कुखुराको भालेको।
घरमा एउटा कुखुराको चल्लो छैन, खाइस् तैँले अब भाले काटेर। कसले दिन्छ तँलाई भाले?
आज पहिले गएर उतै खाने हो।
धत, जाने पहिलो सोइलो।
जाने हो।
धेरै नमात्की, अहिले कोठामा थुनेर राखिदिन्छु अनि जालास् पहिलो।
म त भागेर जान्छु।
पहिले गएर मासु खाने रे। के आउँछ यी दिमागमा, के आउँछ भरे के आउँछ।
छोरी,
कुचो कुचो कुचो।
छोरी,
हजुर।
त्यहाँभित्र दाल चामल होला, भात पकाऊ है, भोक लागिरहेछ।
हस्। बाबा,
है,
भातमा के के राख्ने हो र?
एक गिलास चामलमा 2 गिलास पानी राख
हस्।
खाना त कस्तो बनाउने
बाबा, भात पाको आउनु खान।
है। ल ल ल, बाहिर लिएर आऊ है।
हस्।
भात पाएको नै एकछिन केही न केही छ यहाँ, केही न केही छ। भात पाक्यो भनेपछि अब भात त निश्चय नै पाकेको छैन, के छ त, काँचै छ कि चामल है। अब
ए छोरी, ल खाना ल्याऊ।
हजुर।
आयो डेक्चीमा डेक्चीमा।
ओइ, के गरेको यो?
भात पकाएको।
एउटी पानी चामल भिजाएर काँचै छ चामल त
बाबा,
है,
मलाई पैसा दिन मिल्दैन,
पैसा दिन।
अह मिल्दैन। किन चाहियो पैसा?
काम छ के?
हुन्छ खुब तेरो काम, खुब मिठाई खाम्ला भने होलास् के रे। ल भन त, 1000को नोटमा कुन जनावरको चित्र हुन्छ?
हजुर, मान्छेको। बाबा, भूतले गाडी चलाइरहेछ।
ल अँ
ठिकै हो, भूतले गाडी चलायो भनेपछि अब
बाबा, भोक लाग्यो
है।
भोक लाग्यो।
मलाई त, के खाने हो र?
ओहो, समस्या भो त, नखाए हुन्न?
हुन्न के, ग्यास्ट्रिक हुन्छ।
ल ल, तिमी गएर आगो सल्काउँदै गर, भात पकाएर खाउँला।
ल आगो चाहिँ बोल्दिन। ओ बाबा,
के भो?
आगो चाहिँ बोल्दिन।
ए आगो बोलेन?
अँ ल ल सिकाउनु, मान्छेलाई भोक लागिसक्यो।
ल ल हिँड, म आएँ। भोक पनि आफैलाई मात्र लागे जस्तो गर्छ, आगो बाल्न सकेको छैन।
ओ आगो बोल,
आगो बोल।
ओ आगो बोल।
ओइ छोरी, त्यसरी आगो बोल्छ?
कसरी हो र? हजुर त भन्नु पर्छ नि बोलाउँदा।
अबे साले।
के कसो?
आगोले हजुर भनेन रे है। अब कति हँसाएको यो गर्मी मौसममा है।
ल बुढी म लागेँ है, त्यहाँ फेरि केटाहरूले छिटो आइज छिटो आइज भनेर बोलाएको बोलाइ छ कि, म चाहिँ लागेँ। ल
ल ल साँझ छिट्टो आए है, मैले कुखुरा बनाएर राख्छु।
के हो?
हो त नि, तिमी छिटो आयौ भने कुखुरा बनाउन्न, ढिलो आयो भने कुखुरा बनाएर राख्छु नि।
ल ल म छिट्टो आउँछु। त्यहाँ फेरि यसो गर त, त्यो फुल पारिरहेको गुमान छ नि, हो त्यो चाहिँ नबनाए, त्यो अर्को सानो रातो भाले छ नि, हो त्यो चाहिँ बनाएर राखे है।
ल के ल, ढुक्क आऊ, तिमी आउन ढिला गर्यौ भने कुखुरा बनाएर राख्छु के।
कुखुरा खेलो
ल ल ल ल।
यिनी बुढाबुढी फेरि
कुखुरा बन्न त गाह्रो हुने रहेछ।
अलि डर होइन, मैले भनेको होइन, साँझ आउन ढिला गर्यौ भने कुखुरा बनाएर राख्छु भनेर।
कुखुरो त कुखुरो ढिलो आएपछि सजाए।
देख्यौ गिर्जामन्त्रीको पावर।
कुखुरा कान समातेर कुखुरो। हामी स्कुल पढ्ने बेला सरहरूले बनाउनुहुन्थ्यो नि कुखुरो, होमवर्क नगरेपछि कुखुरो। बाख्राको खोर पनि गीत के हो, काँचे मकै खाएको नि त यार।
ओइ तँ को मलाई लाठी हान्ने?
My name is Binisha Sinjali.
My name is Tumara father.
No, you bastard.
ओइ तैँले मसँग न्यु खोजेकै होस्।
न्यु खोजेको होइन, तपाईँ बादलले लखत आएको। उता भाग।
ल बाँदर,
आइज।
बाउला बाँदर।
आज मम्मी कसको, छोरी कसको र बाबा कसको भनेर छिनोमानो गर्छौ, बुझ्यौ?
ल
ल
ल अब भन छोरी, तिमी कसको छोरी रे?
बाबाको
बाबाको छोरी,
अनि म चाहिँ को?
हो, सही हो।
तपाईँ बाबाको बुढी।
तँलाई जन्माउने म, अहिले बाबाको छोरी भन्छस्?
भन्छु नि, म त आकाशबाट खसेको भनेर बाबाले सिकाएको मलाई।
बाबा पछि बाबा पछि। ल आज यो भरत सिंजालीका यिनी बाउ छोरी र आमाको पनि भिडियो हेरियो है। छोरीको नाम बिनिसा सिंजाली, भरत सिंजालीका बाउ छोरी है। बहुत अहिले भाइरल छन् टिकटकमा, जताकतै युट्युबमा जता जहाँ हेरे पनि भेटाउनुहुन्छ। बाठी छोरी भनेर हेर्नु होला, युट्युबमा बाठी छोरी नाम छ, टिकटकमा भरत सिंजाली छ, त्यहाँ गएर पनि भेटिन्छन् है। अहिले भाइरलै छन् जताकतै। नानी एकदम राम्रो अभिनय, गाउँघरमा बसेर राम्रो कन्टेन्ट बनाएका हुन्छन् यी बाउछोरीले। सबैले मन पराइदिनु भएको छ, मन पराइदिनु होला। फेरि पनि यस्तै यस्तै रमाइला भिडियो लिएर आउनेछु, यो बाउछोरीको भिडियो लिएर। सक्दो भिडियोलाई सेयर गर्नुहोला र भरत सिंजालीलाई टिकटकमा गएर फलो गर्नुहोला र उहाँका ओरिजिनल भिडियोहरू हेर्नुहोला है त। मलाई यो बाउ छोरीको रमाइलो लागेर यो हल्का यसो बनाएको मात्र हुँ है। ओरिजिनल भिडियोहरू उहाँ भेट्नुहुनेछ, त्यहाँ गएर हेर्नुहोला है त। धन्यवाद।